आउँदा काँसको थालमा खायो, नेक्स्ट टाइम आउँदा चाहिँ काँसको गिलास पनि हुनुपर्ने थियो नि। नमस्ते, टासी देलेक। र मैले हुनु चाहिँ आज भिडियो चाहिँ बिहानै गरेको होइन, सुरु चाहिँ अहिले गर्दैछु 5 बजेर 40 मिनटमा। र आज हाम्रो ठोमा फर्स्ट डे है, एकदमै राम्रो भयो ठोमा क्रोधीकालीको पूजा। फर्स्ट डे उयसमा भनौँ न, बित्यो भनौँ न, आज 10 तारिकको। अन्त त्यही आज चाहिँ बिहान मजाले घाम लागेको थियो है, र दिउँसो चाहिँ पानी परेर धुम्म भएर किसिम भयो कि आज चाहिँ यस्तो अल्छी लाग्दो दिन भयो, अल्छी लाग्दो एकदमै। तर अब लाइट र पानीको चाहिँ जति नै पानी परे पनि असिना पऱ्यो भने पनि पन्डालले गर्दाखेरि त्यति दुःख हुँदैन रहेछ। अन्त लाइट पनि अब सायद जान्छ पनि होला, जेनेरेटरले गर्दाखेरि त्यस्तो दुःख हुँदैन। त्यस्तो अब अघि भित्र त एकदमै कुहिरो लागेर नदेख्ला जस्तो भएर एकदमै प्रब्लम है। त्यस्तै कति आनीहरूको त डम्बरु पनि उयो भयो होला, ओसियो होला कति कति चाहिँ। त्यही अन्त आजको चाहिँ भ्लग त्यस्तै छ। म चाहिँ अहिले भर्खरै माथि पूजाबाट आएर यहाँ झोला ल्याएर होइन, पेछाहरू बोक्ने डारोहरू माथि राख्यो भने त ओसिन्छ होला भनेर सबै लिएर यहाँ आइराखेको छु हाम्रो रिग्देन भाइको उयसमा। अन्त भन्नुपर्दा चाहिँ यहाँनिर हेर्नुहोस्, यति मजाको उहाँले सबै सेटिङ गरेर यसरी राखेको छ हाम्रो रिग्देन भाइ यसरी है। ल अन्त हेर्नुहोस् आजको भ्लग कस्तो रहने रहेछ, आशा गर्छु तपाईँलाई मनपर्छ होला, हेर्नुहोस् है। वाउ, अब दार्जिलिङमा आएर सोनादामा आएर चाहिँ ट्रेनको फोटो खिचेन भने यो नै हुँदैन कि। वाउ, ट्रेन आयो, छुक छुक छुक। सो काँसको थाल खोल्नुहोस् न ल, के के रहेछ आइटम चाहिँ? राइस, वाउ, सिस्नो, दाल, मासु, टासी देलेक, टासी देलेक, मासु। गुन्द्रुक होला? ओ, चटनी, चटनी। हो, ल। मासु, ठ्याक्कै अब चाहिँ सेलाको
लन्च सेसन सुरु भएको छ। लामाहरू, कोसेलाहरू सबैजना लाइनमा बसेर आफ्नो आफ्नो लन्च हुँदैछ। र अनिलाहरू सबै लाइनमा लागेर खाना खाँदैछ। यहाँ सबै अनिहरू पनि बिजी छ। अनि आजीलाई हेर्नु, चुचु हेर्नु।
आमामामा, यहाँ हेर्नुहोस्, यहाँ चाहिँ होइन नाना, काँसको थालमा चाहिँ खतरा है। कतिको रुच्दैछ नाना खाना जाडोमा? खतरा। नाना, अन्त नाना पूजा कस्तो भयो? राम्रो लाग्यो नि? हजुर, हुँदैछ, राम्रो हुँदैछ। अरूभन्दा पनि यहाँको थालको चाहिँ सबैले कमेन्ट गर्नुहुँदैछ, सबै नि, सबैजना। हजुर, अन्त आउने जाने सबैजनालाई यहाँ हेर्नुहोस्, सबैजना। अब योपालि आउँदा काँसको थालमा खायो, नेक्स्ट टाइम आउँदा चाहिँ काँसको गिलास पनि हुनुपर्ने थियो नि, हो कि होइन त नाना? काँसको एकदम। हजुर, यहाँ बस्नु, यहाँ बस्नु। अब नेक्स्ट टाइम आउँदा चाहिँ काँसको गिलास चाहिँ थरर हुनु पऱ्यो नि। हजुर, यो पनि एउटा बटुका पाउँछ नि ताँबाको, ए हाम्रै काँसको हुन्छ नि, यो पनि नेक्स्टमा चाहिँ फेरिन्छ होला अब एकदमै। हजुर, ल बस्नु। यहाँ हाम्रो दुईजना पनि आउनुभयो, लास्टमा पऱ्यो क्या तिमी दुईजना हो। अन्त यहाँ हाम्रो यहाँको काँसको थालको केही कमेन्ट छ तिमीलाई?
हजुर?
काँसको थालको केही कमेन्ट छ?
खानाको?
काँसको थालको।
काँसको अबि मेरो फेसको 3 साइज डबल रहेछ।
डबल छ है। के भन्नु छ अनुलाई? काँसको थालको के भन्नु छ? छैन? नेक्स्ट टाइम के चेन्ज गर्नु? नेक्स्ट टाइम पनि यो कायु चाहिँ चेन्ज हुन्छ है, अब हेर्नु ल, नेक्स्ट टाइम चेन्ज हुन्छ। यहाँ हाम्रो आनीहरू पनि आउनुभएछ, टासी देलेक हो, उहाँहरू यहीँ दार्जिलिङको ग्रुपको। बस्नुहोस् न आनी, बस्नुहोस्। बस। सबैजना अहिले लासो र अहिले सबैजना अहिले पनि लन्च सकेको, लाइन सकेको छैन। हामी चाहिँ लन्च सबै सकेर म चाहिँ यहाँनिर हाम्रो आरपी आगोलाई, उहाँ चाहिँ सर हुनुहुन्छ, हेडमास्टर, उहाँ चाहिँ रिटायरमेन्ट, अन्त म उहाँलाई केही कुरा राख्नु गइराखेको छु हाम्रो यहाँ सरलाई।
लेसो फ्याफुल्ला सबैलाई।
फ्याफुल्ला आगो, आगो, अन्त कस्तो लाग्यो हाम्रो यहाँ सोनादाको वातावरणदेखि लिएर मौसमको बारेदेखि लिएर?
एकदम आजको चिसो मौसमले हामीलाई स्वागत गरेको जस्तो लाग्यो।
हजुर, हजुर।
अन्त यहाँ अहिले हामी जस्ट खाना खाएर बस्यौँ। खाना एकदमै राम्रो, खुर्सानी कम्ती भएको, मिठो मजा लाग्यो।
हजुर। एकदमै मिठो।
अनि
विशेष गरी तपाईँको कुरा काटेँ है, काँसको थाललाई चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँ सबै?
यसको एउटा स्पेसल अलगै यहाँ एउटा रहेछ। यो चाहिँ हामीले घरमा त खाएकै हो, तर अब यसरी सङ्घ संस्थातिर ठुलो भोज भतेरमा चाहिँ यो पहिलोपल्ट हामीले यहाँ सोनादाको यो शेर्पा गुम्बामा खायौँ।
खाएकै हो। हजुर। देख्नु पायो।
घरमा जस्तो लाग्यो क्या। अनि खानाहरू एकदम राम्रो, अनि यहाँको अर्गनाइज एकदम राम्रो।
एकदमै, एकदमै। राम्रो, हजुर।
जति सक्दो उहाँको भोलिन्टियरहरूले सहयोग गरेको सँगसँगै यहाँको डोनरहरू पनि त्यत्तिकै एक्टिभ।
लसो।
जस्तै हामीलाई राम्रो राम्रो होमस्टेमा राख्नु भएको छ, उहाँहरू सबैले यहाँको माने शेर्पा गुम्बाको सदस्यगणले नै यसरी स्पोन्सर गर्नुभएको रहेछ।
लसो। लसो।
र कालिम्पोङ ठोइमा ग्रुपको तर्फबाट उहाँहरूलाई हामी विशेष धन्यवाद दिन्छौँ।
लसो।
किन यतिको चाहिँ सायद हामीले कालिम्पोङमा गऱ्यो भने पनि अलिक गाह्रै पर्ला।
गाह्रै पर्ला, हजुर।
किनभने हुन त अब हाम्रो अलिकति लार्ज स्केलमा हुन्छ, तर पनि हामीलाई सम्हाल्नु धेरै गाह्रो भएको जस्तो लाग्यो।
लसो।
जुन 2 वर्ष अगाडि हामीले गरेको थियौँ।
हजुर।
र विशेष कालिम्पोङ ठोइमा ग्रुपको तर्फबाट चाहिँ हामी यहाँको अर्गनाइजरहरू चाहिँ सम्पूर्णलाई चाहिँ जसले जे जेमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई हामी एकदम हृदयबाट, आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ।
हजुर। विशेष गरी हाम्रो यहाँ सोनादा ठोमा ग्रुपलाई के भन्न चाहनुहुन्छ अब?
उहाँहरूलाई विशेष हामी सम्झना गर्छौँ, किनभने उहाँहरू त ठोइमा ग्रुप कम्ती।
कम्ती, 13 जना कि कति?
13 जना मात्रै हुनुहुँदा पनि यत्रो ठुलो आँट गरेकोमा चाहिँ मलाई नै एकदम गर्व लागिरहेछ क्या।
हजुर, हजुर।
हामी कालिम्पोङमा त्यत्रो भएर त गर्नु सक्छ कि सक्दैन, सक्छ कि सक्दैन खालको भएको थियो।
एकदमै, हजुर।
तर उहाँहरूले 13 जना भएर पनि यति राम्रो अर्गनाइज गर्नुभयो। उहाँ 13 जनाकै यो सायद यो माने राम्रो व्यवस्थापन चाहिँ उहाँले नै म्यानेज गर्नुभएको होला।
हजुर।
हुन त अब गर्नेहरू होला, तर उहाँहरू 13 जनाको यो विचारलाई चाहिँ अरूले सहयोग गरेर चाहिँ ठुलो यो सफल भएको जस्तो मलाई लाग्छ।
हजुर। ठुलो हात छ।
र उहाँ हाम्रो 13 जनालाई विशेष हामी कालिम्पोङ ठोइमा ग्रुपको तर्फबाट चाहिँ धन्यवाद दिन्छौँ।
Thank you आगो। हाम्रो यहाँ आसेङ, तपाईँले के भन्नुहुन्छ? आबेनले, आबेन, हजुर। के एउटा धन्यवादी, एउटा सानो।
यहाँ अब हामी चाहिँ अब विशेष गरेर हामी कालिम्पोङबाट बिहानै हिँडेर पनि आइपुग्यौँ।
ल सर।
मान्छेहरू धेरै नै थिएछ यहाँ पनि।
ल सर।
आउनेवाला, भोलिबाट आउने पनि, भोलि पर्सि, पर्सि आखिरी दिन पर्यो।
ल सर।
पर्सिको दिन पनि धेरै नै आउनेवाला रहेछ।
ल सर।
यहाँ अहिले पनि मान्छेको भिड त कमी छैन।
ल सर।
त्यही कारण अहिले खानाको ब्रेक भइरहेको छ, खाना हामी खायौँ, राम्रो लाग्दैछ। राम्रो बस्नुको लागि कोही प्रब्लम भएन। सबैलाई होमस्टेको व्यवस्था गर्नुभएको रहेछ। यहाँको म्यानेजमेन्ट कमिटीले चाहिँ यहाँसम्म गर्नुभएको रहेछ कि सबैले सबैजना नै कहीँ कहीँ जानु पर्दैन, होमस्टेमा सबैलाई पुर्याइदिनु भएको छ। उहाँहरूलाई हाम्रो तर्फबाट, यहाँ कमिटीलाई चाहिँ धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट। र ठोइमा नागमोको कमिटीलाई पनि धेरै धन्यवाद छ उहाँहरूलाई पनि।
लसो, लसो आगो। तपाईँ यहाँ, ए, आबेन, तपाईँ यहाँनिर यसरी सोनादामा ठोमा यसरी छोक्पा गणचक्र पूजा यसरी गर्नु आउँदा तपाईँ आफूलाई के ठान्नुहुन्छ तपाईँ आफूलाई?
म आफैलाई नै, म यत्रो ठुलो उमेर भएर पनि म आफूलाई धेरै भाग्यमानी सोच्छु, किनभने यो मौका जहीँ तहीँ जो कोहीले पाउँदैन पनि।
एकदमै, एकदमै।
जान्नु पनि पर्यो, अलिकति यसमाथि रुचि राख्नु पर्यो, रुचि राख्नेले मात्रै मौका पाउँछ। र यस्तो मौका सालमा कहीँ एक दुई बार हुन्छ, यसमा जो हामीले मौका गुमायौँ न, यस्तो मौका सायदै कम्ती नै आउँछ। आज यो मौका पायौँ हामीले, हामी खुसी गर्वित छौँ हामी कालिम्पोङवासी सबैलाई।
Thank you, thank you आबेन, thank you. लसो, हुन्छ। फ्याफुल्ला, फ्याफुल्ला। सबै। लसो, बिस्तारै लिनुहोस् है। हजुर, मजाले फ्याफुल्ला। हजुर, हुन्छ। अति मजाले खाना लिइराख्नु भएको छ। यहाँ हाम्रो आनीसँग सानो कुरा गर्नु मन पऱ्यो। टासी देलेक, मैले तपाईँलाई डिस्टर्ब गरेँ है। कस्तो रहेछ आनी खाना?
खाना एकदमै मिठो।
है, हजुर। अनि यहाँ तपाईँ चाहिँ लसो।
धेरै धेरै धन्यवाद।
यहाँ कहाँबाट हुनुहुन्छ आनी तपाईँ?
हामी पेदोङबाट।
विशेष गरी हाम्रो यहाँको खाना कस्तो लाग्यो तपाईँलाई?
एकदमै मिठो।
है। अन्त हाम्रो यो यहाँको ठोमा कमिटी जस्तै आनीहरू हुनुहुन्छ नि 12-13 जना, उहाँलाई के भन्नुहुन्छ क्या आनीले?
उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद है।
हजुर।
उहाँहरूलाई अब हामी कालिम्पोङमा त भेटिरहने हो।
हजुर।
तर पनि अब उहाँहरू एकदमै राम्रो हुनुहुन्छ।
हजुर।
है।
हजुर।
एकदम अन्डरस्ट्यान्डिङ।
हजुर।
अनि उहाँहरूले एकदमै म्यानेजमेन्ट राम्रो गर्नुभएको रहेछ है।
हजुर।
सुत्ने ठाउँ, बस्ने ठाउँ, हामीलाई पूजा गर्ने ठाउँ पनि एकदमै राम्रो, बस्ने ठाउँ पनि है। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you आनी, thank you. यहाँ नानाहरू त नबोली दिएको दिएको छ हाम्रो प्रतिमा नाना। म डिस्टर्ब गर्नु चाहेन उहाँहरूलाई चाहिँ, एकदमै मजा। र खाना पनि खाइसक्यो है सबैजना। खानाहरू खाएर पनि आफ्नो जग्गामा रेस्टहरू गर्नुहुँदैछ उहाँहरू सबैजना। र अहिले पूजा पनि कन्टिन्यू चलिरहेको छ। मैले बिहानदेखि भन्दैछु, म आफै भिडियो गर्नु नपाएकोमा चाहिँ एकदमै के भन्छ यसलाई, सरी है। अन्त त्यही अहिले चाहिँ सबैजना ब्रेक भएको उसमा चाहिँ यहाँनिर छोसोममा अब छोकहरू सबै मिलाएर रेडी रहेछ। यति मजाले यहाँनिर सबै मिलाउनु भएको छ लामा तोर्माहरू मजाले है। His Holiness Kyabje Dudjom Sangye Pema Shepa Rinpoche र उहाँको बारेमा भन्नुपर्दा चाहिँ उहाँको अब गुण एकदमै धेरै गुण छ है। हामीलाई जति पनि अहिले यहाँको ठोमा नाग्मो क्रोधिकालीको नेपालीबाट उहाँ अहिले नयाँ फलोवर्सहरूले पढ्नु सक्नुहुन्छ। अब हामी त पेचा पढिहाल्छ, पेचा पढ्नु सक्नेले पढ्नु सक्ने हुनुहुन्छ। अदरवाइज अरू नेपाली जो चाहिँ हिमालयन रिगहरूले है, अन्त एकदमै उहाँको ठुलो गुण छ। उहाँकै आज्ञा अनुसारले, उहाँकै यसले चाहिँ अब अहिले हामीले नेपालीबाट चाहिँ ठोमा पढ्नु सकेको, नेपालीबाट हामीले ठोमा सिकाउनु सक्ने चाहिँ उहाँको His Holiness Kyabje Dudjom Sangye Pema Shepa रिम्पोछेको चाहिँ एकदमै ठुलो हात छ। उहाँको आज्ञाले गर्दाखेरि चाहिँ, उहाँको जिन्दा, उहाँको यसले गर्दाखेरि चाहिँ अहिले नेपालीबाट किताब पढ्नु सकेको कारण चाहिँ हाम्रो हिमालयन रिग आनीहरूलाई, उहाँहरूलाई धेरै ठुलो गुण छ यहाँ चाहिँ है। His Holiness Sangye Pema Shepa Rinpoche है, दुजुम रिम्पोछेको याङ्से टिबेटमा जन्म हुनुभएको। उहाँ चाहिँ अब परिनिर्वाण हुनुभएर कम्तीको पनि 5 वर्ष, 4 वर्ष, 5 वर्ष जस्तो लाग्दैछ। उहाँको अब छिट्टो अर्को याङ्से आउने हामीले धेरै प्रे गरिराखेको छौँ है। धेरै अब हामीलाई आवश्यकता छ है। अन्त सबैजना त्यही एउटा सानो भन्नु चाहँदाखेरि चाहिँ यहाँनिर सबैजना यस्तोहरू छ। हजुर, अहिले चाहिँ सबै ब्रेकहरू भइरहेछ होइन। हस्।
हुन्छ, थुजेछे। यहाँनिर चाहिँ चिया खाने टाइम भइसकेको छ। अब सबैजना हामी, उहाँहरू पनि ऊ तल, आनीहरूलाई अलग्गै, आनीहरूलाई चाहिँ ऊ तल अलग्गै छ। ल सो भन्दै आजको उयसमा चाहिँ अब यहीँसम्म। आजको भ्लग चाहिँ हुन त लामो पनि भएछ, तर यो भिडियो चाहिँ मैले सुट गरेको होइन। यो चाहिँ अब साथीहरूले, मेरो भाइ, अन्त अरू अरू हाम्रो मैले गर्नु लगाएको थिएँ उहाँहरूलाई। अन्त त्यही हो, सायद अब यताउता के भयो होला है, मलाई चाहिँ अब आफूले गरेको जस्तो चाहिँ हुँदैन नि त, त्यही हो होइन। र भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहेँ। र धेरै जाडो छ, मेरो त टोपी पनि माथि नै छोडिराखेको रहेछ परेको जग्गामा, अब ल्याउन जान्छु। अन्त आज चाहिँ यहाँ यसरी मोजाहरू पनि अघि मलाई आनीले, पेदोङको आनीले किनिदिनु भएको, मोजा पनि किनिदिनु भएको त कि अब उहाँले ल्याइदिनु भएछ मलाई मोजा। जाडो, धेरै जाडो कि म त यहाँ एडिटिङ गर्दा चिसो भइरहेछ। अन्त त्यही गर्दा गर्दै म चाहिँ मेरै भ्लग हेर्दै एडिटिङ गर्दैछु। यो चाहिँ अस्तिको प्रिपेरेसन गरेको भ्लगहरू है। ओह, आइपुग्यो। आम्मामा, मेरो यो टोपी चाहिँ माथि छ कि छैन हौ बा, हरायो कि थाहा छैन मलाई। आम्मामा, 250 रुपियाँको टोपी पो त हौ, 250को टोपी। महँगो रहेछ हौ टोपी त सोनादामा पनि है। अन्त राम्रो होला क्वालिटी, थाहा भएन मलाई चाहिँ है। अन्त त्यही हो, म चाहिँ यहाँ भ्लग हेर्दै एडिटिङहरू गर्दैछु। ओह, म्युजिक पनि कस्तो राम्रो आयो। भ्लगमा चाहिँ कस्तो राम्रो देख्दो रहेछ नि, आम्मामामा, यति राम्रो देख्दो रहेछ है। यहाँ हेर्नुहोस् न कति रमाइलो यहाँ सिटिङ रुम है। त्यही बसेर म चाहिँ टाइम पास गरेर बसिरहेको। अब अहिले बाहिरको मौसम देखाउनु पर्दा चाहिँ छक्कै पर्नुहुन्छ होला तपाईँहरू पनि। कति जग्गामा दिन राम्रो पनि भइराखेको होला है, कति जग्गामा चाहिँ हाम्रो यहाँ सोनादामा चाहिँ धेरै प्रब्लम, पानी परेर धुम्म भएर किसिम भइरहेको छ। हेर्नुहोस् न बाहिरको मौसम चाहिँ, बाहिरको मौसम चाहिँ यस्तै छ, धुम्म, धेरै धुम्म भइरहेछ। म चाहिँ स्विस होममा छु म चाहिँ है। स्विस होममा तपाईँहरू कन्ट्याक्ट गरेर आउनुभयो भने चाहिँ यहाँ नम्बरहरू पनि छ सबै। तपाईँहरूले कन्ट्याक्टहरू, होमस्टेको कन्ट्याक्टहरू गरेर आउनुभयो भने चाहिँ यहाँ तपाईँहरूले धेरै राम्रो चाहिँ। हेर्नुहोस् न कति लाइटहरू बालेर झिलिमिली मजाको छ। अन्त यहीँ गुम्बाकै यहाँ छोर्तेन छ भने यहाँनिर चाहिँ होमस्टे छ। अन्त एकदमै राम्रो छ। तपाईँहरूलाई मैले फोन नम्बर पनि राखिदिएको छु, कन्ट्याक्ट गर्नुहोस् अनि आउनुहोस् है। अन्त त्यही हेर्नुहोस् न मौसम चाहिँ कति खराब मौसम भइराखेको छ भने अब चाहिँ म यहीँ एन्ड गर्नु चाहेँ। ल सो भन्दै भन्दै अन्त तपाईँहरूलाई आजको भ्लग यहीँ समाप्त गर्नु चाहेँ। ल so thank you so much for watching. Okay and bye bye, see you the next vlog है। ओके, अनि म चाहिँ मेरै भ्लग हेर्दै टाइम पास गरेर बस्छु। ओ यहाँ हेर्नु त हौ, आमामामा, कस्तो मजाको गेट बनाएको छ। अस्तिको दिन धेरै मिस गरेको छु है मैले यो दिनलाई चाहिँ। Okay and bye bye, see you the next vlog, bye.